सेकेन्ड डे जुन मैले टेक्निक दिएको थिएँ उहाँलाई चाहिँ, यो तरिकाले चाहिँ तपाईँले खाना कुनै पनि ब्याड हेबिट चाहिँ छोड्न सक्नुहुन्छ, अथवा कसैले तपाईँलाई नराम्रो कुरा खुवाउँछ र तपाईँ खान चाहनुहुन्न भने चाहिँ कसरी छोड्ने भनेर मैले त्यो भनेको थिएँ। उहाँले त्यो टेक्निक प्रयोग गर्नुभएको छ र के खान छोड्नुभयो तपाईँले?
Junk food.
Junk फुडमा सबैभन्दा पहिला चाहिँ मोमो खान छोड्नुभयो होइन?
हजुर, मैले मोमो भन्दा पनि सबै चटपटे पानीपुरी सबै नै छोडिदिएँ।
ल हजुर, सबै छोडिदिनु भयो।
हजुर
उहाँको लागि एकपल्ट जोरदार ताली।
हुन्छ, हस्। मैले जङ्क फुड खाइनँ, कर गर्नु हुँदाखेरि पनि उहाँहरूले कर गर्नु हुँदाखेरि पनि त्यो पनि खाइनँ। अनि मैले हिजो चाहिँ फेसबुकमा मैले साँच्चै नै मैले जङ्क फुड खान छोडिदिएकै हो त भनेर मैले स्ट्याटस हालेर लगाएको थिएँ। मलाई चाहिँ साह्रै राम्रो लाग्यो यो टेक्निकहरू चाहिँ, किनभने हामीले रटेर पढ्दाखेरि चाहिँ एक दुई दिन मात्र याद हुने, अनि त्यस पछाडि यो टेक्निकबाट चाहिँ धेरै याद हुने रहेछ, धेरै काम लाग्ने रहेछ। यो चाहिँ मैले फर्स्ट डेको अहिलेसम्म नै याद छ, धेरै राम्रो हुँदो रहेछ यो चाहिँ। साथी चाहिँ पर पुगिरहेको थियो, म चाहिँ एक्साइटेड भएर चिच्याएँ क्या, ओइ म सिलेक्ट भएँ भनेर अनि भने। त्यस पछाडि त्यो साथीले चाहिँ केमा सिलेक्ट भइस् भनेर भन्यो, म अर्पण सरको क्लास लिन जान लागेको भनेर भने। अनि त्यस पछाडि ए भनेर भन्यो। अनि त्यस पछाडि दादालाई मैले, दादा अब पैसा पठाइदिनु, म चाहिँ सिलेक्ट भएँ भनेर भने। अर्पण सरको बारेमा त मैले अर्पण सरसँग जस्तै हुन सके त राम्रो भन्ने थियो होइन। अनि त्यस पछाडि जब मैले भिडियो हेरेँ कसरी सिक्ने होला भनेर मैले सोचिराखेको थिएँ, ठ्याक्क त्यहाँनिर भिडियो हेर्दा यो डेमो हेर्दाखेरि नम्बर देखेँ, अनि त्यो नम्बरमा हजुरलाई अनि त्यस पछाडि फोन गरेँ। फोन गर्नु बित्तिकै अनि त्यस पछाडि अनि गोला प्रथाबाट उ गर्नुपर्छ, सिलेक्ट भयो भने मात्र भन्नुभयो। अनि त्यस पछाडि सिलेक्ट नभए पनि भए पनि नभए पनि ठिकै छ भनेर अनि मैले दादालाई भनेँ। अनि दादाले सिक्न त भन्नुभयो। अनि त्यस पछाडि सिक्न त भन्नुभएपछि मैले फोन गरेर अनि त्यस पछाडि म पनि सिक्छु भनेर भने। अनि उहाँले लिङ्क पठाइदिनु भयो। लिङ्क पठाइदिएपछि अनि ठ्याक्क कलेजबाट निस्केँ। कलेजबाट निस्किनु बित्तिकै तपाईँ सिलेक्ट हुनुभयो भनेर भन्नुभयो। अनि म चाहिँ अनि कलेज साथी चाहिँ पर पुगिरहेको थियो, म चाहिँ एक्साइटेड भएर चिच्याएँ क्या, ओइ म सिलेक्ट भएँ भनेर अनि भने। त्यस पछाडि त्यो साथीले चाहिँ केमा सिलेक्ट भइस् भनेर भन्यो, म अर्पण सरको क्लास लिन जान लागेको भनेर भने। अनि त्यस पछाडि ए भनेर भन्यो। अनि त्यस पछाडि दादालाई मैले, दादा अब पैसा पठाइदिनु, म चाहिँ सिलेक्ट भएँ भनेर भने। मेरो विचारमा चाहिँ यो क्लास सबैले लिँदाखेरि धेरै राम्रो हुन्छ, किनभने बच्चाहरूलाई पनि यो धेरै राम्रो छ, ठुलो मान्छे अनि सबैले लिँदाखेरि चाहिँ यो बेटर हुन्छ।